मम्मीले लानुभयो।
अब 6 बजे।
अब 3 घन्टा।
6 बजे।
यतैबाट जाऊँ, यतैबाट। ए, 3 घन्टा, अब 3 घन्टा भन्नुभएको छ म्याक्सिमम्। डक्टरले चाहिँ 3 घन्टा बेहोस पारेर अपरेसन हुन्छ भन्नुभएको छ। हेलो गाइज, नमस्ते, जय गुरु। हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा गाइज। र आजको भ्लग चाहिँ म धेरै नै राति, निकै राति स्टार्ट गर्दैछु गाइज। सो अहिलेको भ्लग चाहिँ मैले राति 11 बजी स्टार्ट गर्दैछु। रातिको 11, 11:15 बजिसक्यो गाइज। र यो भ्लग स्टार्ट गर्नुको रिजन के छ भने म अहिले नै अब निस्किनु पर्ने हुन्छ गाइज यहाँबाट। म, अस्मिता अनि बाबु पनि यहीँ छौँ, तर अस्मिता बाबु चाहिँ अब अहिले 2-4 दिन यहीँ बस्छ गाइज। त्यसपछि म चाहिँ अहिले हिँडिरहेको छु, किनभने मम्मीको चाहिँ जुन रिपोर्ट थियो गाइज, मैले 2-4 दिनदेखि भनेकै हो, मम्मीको चाहिँ पेट दुखिरहेछ, मम्मीको चाहिँ यो जुन पाठेघरको भन्दा माथिको जुन एरिया छ पेटको चाहिँ म धेरै नै पेट दुखिरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ जुन हामीले जाँच गऱ्यौँ, जुन हामीले भिडियो एक्सरे गऱ्यौँ, त्यसको रिपोर्ट चाहिँ आज आइसकेको छ र रिपोर्ट एकदमै नराम्रो आयो गाइज। मलाई त्यो वर्ड, मलाई त्यो रोगको नाम पनि गाइज मुखमा लिन कस्तो अप्ठ्यारो भइरहेछ क्या, कि मेरो मम्मीलाई भयो क्या यस्तो पनि। मेरो मम्मीको चाहिँ रिपोर्टमा गाइज क्यान्सरको लक्षण आएको छ गाइज। अनि यो क्यान्सरको लक्षणले गर्दाखेरि चाहिँ मम्मीको चाहिँ आज हस्पिटलमा चाहिँ एडमिट गर्नु पर्यो र मम्मीको चाहिँ भोलि अपरेसनद्वारा त्यो एरियाको चाहिँ मासु निकालेर जाँचको लागि पठाइन्छ गाइज। अनि त्यसले गर्दाखेरि चाहिँ मम्मी अहिले हस्पिटलमै हुनुहुन्छ, आजै एडमिट गर्नु पर्यो। मेरो बाबा चाहिँ मम्मीलाई लिएर गइसक्नु भएको छ र घरमा चाहिँ बाबु एक्लै, अस्मिता एक्लै भएको कारणले गर्दाखेरि अहिले पनि म यहीँ छु र म सकभर यहाँबाट चाहिँ जाने कोसिस गरिरहेको छु। बाबालाई चाहिँ फोन गरिरहेको छु कि म पनि जान्छु भनेर, किनभने म चाहिँ एकदम अब सुनिसकेपछि मम्मीनिरै बस्न मन लागिरहेको छ कि मलाई एकछिन पनि मलाई त्यहाँबाट टाढिनु मन लागिरहेको छैन क्या। कस्तो माइन्डमा चाहिँ कस्तो गलत गलत नराम्रो नराम्रो थटहरू आइरहेछ, नराम्रो नराम्रो विचारहरू आइरहेछ क्या। तर यस्तो बेला अब समझदारीले चाहिँ सोच्नुपर्छ, अलिक आरामले सोच्नुपर्छ गाइस, हतार गर्नु भएन। बाबा चाहिँ आउनुभएको थियो, उहाँले चाहिँ बाबा चाहिँ आएर मम्मीको कपडाहरू लिएर जानुभयो अनि मम्मीको लागि खाना पनि लिएर जानुभयो। तर म पनि जान्छु, म पनि बस्छु, के भयो त बाबा छोरा दुवैजना बस्ने मम्मीले भनेको बाबाले चाहिँ मान्नु भएन। तर गाइज म चाहिँ फोन गरिरहेको छु कि म पनि जान्छु, किनभने म चाहिँ अब मलाई यहाँ मनै लागिरहेको छैन क्या गाइज, मम्मीनिरै जानु मन लागिरहेको छ। अब भोलि त मम्मीको अपरेसन नै छ गाइज, बिहान मम्मीको अपरेसनद्वारा चाहिँ त्यो एरियाको मासु जुन अब टेस्टको लागि चाहिँ पठाइन्छ कि 100% क्यान्सरै हो कि जस्ट लक्षण हो भनेर चाहिँ त्यो पुष्टि भएको छैन नि त अहिले। अनि त्यसले गर्दाखेरि चाहिँ मम्मी चाहिँ अब एडमिट भइसक्नुभयो। अनि अस्मिता चाहिँ 2-4 दिनमा सायद अस्मितालाई चाहिँ पठाइदिनुपर्छ होला, किनभने उहाँ पनि सासू चाहिँ त्यस्तै छ, थाहै छ गाइज, सासू पनि प्यारालाइज नै हुनुहुन्छ मेरो सासू। त्यसले गर्दाखेरि चाहिँ अब 2-4 दिन त अब ठिकै छ, उहाँ पनि सक्नुहुन्छ, खानासाना पकाउनुहुन्छ, जसो तसो गरेर घर आँगन यताउति म्यानेज गर्नु सक्नुहुन्छ। तर 2-4 दिनभन्दा पनि उहाँलाई पनि अब धेरै दिनसम्म चाहिँ गराउनु भएन। उसले गर्दाखेरि चाहिँ अस्मितालाई म पठाइदिन्छु, तर मम्मीको स्याहार चाहिँ म फुल्ली गर्छु, यहीँ गर्छु। मम्मी आइसकेपछि अब जुन दिन आउनुहुन्छ मम्मी या फिर मम्मी हस्पिटलमा हुनुहुन्छ भने म त हस्पिटलमै बस्ने गाइज। अब चाहिँ म अहिले चाहिँ उहाँ ससुराली चाहिँ नजाने, कसरी जानु गाइज, जाँदै जान्न, हुँदै हुँदैन मबाट। अनि जुन हामीले गाइज अब अहिले 2-4 दिनदेखि मेरो भ्लगहरूमा पनि ग्याप आइरहेछ गाइज, नभए मेरो डेली डेली नै आउँथ्यो भ्लग, जस्तो 8 बजेभित्रमा चाहिँ आइहाल्थ्यो। तर अहिले चाहिँ गाइज यही कारणले गर्दाखेरि चाहिँ ग्याप भइरहेछ। जुन कमेन्टमा मेरो आइरहेको थियो तपाईँको भिडियो भ्लगहरू चाहिँ किन ग्यापमा आइरहेछ, पहिले डेली आउँथ्यो भनेर, ग्याप हुनुको रिजनै यही हो गाइज। कति बेला कति कहाँ कुद्नुपर्छ, कति बेला कहाँ जानुपर्छ, कति बेला के हुन्छ, मम्मीले सन्चो छैन, त्यसले गर्दाखेरि पनि म भ्लगहरू चाहिँ अहिले ग्याप ग्यापमा आइरहेछ। सो त्यसको लागि सरी गाइज, म सरी भन्न चाहन्छु कि हाम्रो भ्लगहरू चाहिँ अहिले ग्यापमा आइरहेछ। तर यस्तो हुँदैन, अब मम्मीको चाहिँ राम्रो न्युज आइसकेपछि म त्यस्तो हुँदैन, भ्लगहरू डेली नै आउने गर्छ। फेरि मलाई जानु पऱ्यो गाइज, म त ससुराली पुगेर पनि आइयो, उहाँ हालत के छ, को के कस्तो भइरहेछ, सबै ठिक छ कि छैन भनेर सबै चेक गरेर आइसकेको छु। र अब भोलिदेखि चाहिँ अब लगातार हस्पिटलको लाइफ हुनेछ गाइज, हस्पिटलमा बस्नुपर्नेछ जस्तो लागिरहेछ, किनभने अब भोलि चाहिँ अपरेसन भइसकेपछि त अब डिस्चार्ज दिँदैन होला। र यो भिडियो चाहिँ म खास गरी चाहिँ यत्रो राति बनाइरहेको छु गाइज, किनभने अब म कुनै बेला पनि जान सक्छु यहाँबाट गाइज। अब चाहिँ थाहा भएन, म बाबालाई चाहिँ कल गर्छु, अब जानु परेमा जाउँला, नजानु परे त म भोलि बिहानै जाउँला, तर अपरेसन चाहिँ भोलि हुन्छ गाइज। सो ओके, अब के हुन्छ गाइज, अब एकछिन पहिले बाबालाई फोन गरौँ। अहिले कल गर्दाखेरि बाबाले चाहिँ आउनु पर्दैन, हामी मम्मी र म मजाले सुतिरहेको छौँ हस्पिटलमा, टेन्सन नलेऊ नआत्त भनेर भन्नुभयो।
राति पनि निकै भयो क्या। अनि बाबाले भन्नुभयो तिमी आज सुत, बरु भयो भने चाहिँ भोलि अब आऊ, बिहानदेखि नै बस्नुपर्छ भनेर मम्मीले बाबाले चाहिँ भन्नुभयो। मम्मीले पनि नआऊ बाबु, यहाँ चाहिँ हामी राम्रै छौँ, भोलि बरु आउनु भनेर भन्नुभएको छ। सो गाइज, अब चाहिँ आज चाहिँ नजाने भएँ म। अब भाइ पनि बाहिरै पर्छ नि त मेरो, यहाँ घरमा बस्दैन, हप्तामा एक दिन आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले भाइलाई पनि अहिलेसम्म सुनाएको छैन र नसुनाम पनि जबसम्म फाइनल रिपोर्ट आउँदैन। र आज भाइलाई फोन पनि गरेको छैन। फोन गऱ्यो भने मम्मी खोइ खोज्छ क्या, जहिले त्यसलाई फोन गर्दाखेरि चाहिँ मम्मी खोइ बाबा खोइ सबैलाई खोज्छ नि त। अनि अहिले फोन गऱ्यो भने चाहिँ खोजिहाल्छ, त्यही भएर चाहिँ आज कल पनि गरिनँ। अब रातभरि जागेर पनि केही फाइदा हुँदैन गाइस। अब भोलि मलाई बिहानै जानुपर्छ, छिटो छिटो खाना पकाएर अस्मिताले चाहिँ खाना पकाइदिन्छ, त्यसपछि म खाना लिएर गइहाल्छु गाइस। अब अपरेसन कति बजी हुन्छ भन्ने कुरा अहिले चाहिँ थाहा भएन। सो अहिले चाहिँ सुतौँ, नभए भोलि फेरि अप्ठ्यारो होला गाइस। सो ओके गाइस, म चाहिँ अब गएको सुत्न, त्यसपछि अब भोलि बिहान उठौँ अनि अब के हुन्छ भोलि हेरौँला। हस् त गाइस, अब चाहिँ हामी हस्पिटल हिँडेको। अहिले चाहिँ अपरेसन भएको छैन, बट अपरेसनको लागि चाहिँ सबै अब रेडी हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब हामी जाने, अनि त्यसपछि चाहिँ एकछिनमा बाबा आउनुहुन्छ। पालै पिलो गरेको क्या गाइस। किन रोको यो बाबु? हस्पिटल जाने भन्दैछ। ओके गाइज, अब एकैचोटि हस्पिटलमा भेटौँ। कखने लगा देलको ना जमाना? 6-7 बजे न पानी चढ छु। कतना बजे अपरेसन गर्दो बोल्नु?
10 त बजे गेलो, 10 पौने 11 बजे।
ना युज करलो छु नयाँ छु किन? ए दबाई।
टोपी राख जाब नहीं पड़तै।
नुह ना। स्याउ सुन्तला खोइ दिनु छल जे। ख्या कुछुन देलकुस खाना ख्या? मन के नानी त ख्या को काम नै खेला त।
अपना नहीं खा कल के।
कम यत्र आनलाई गर्मी के कम गर्मी के।
बाबु नगर्न।
ले दाइ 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 खाली दाइ खाली दाइ देछु।
अपरेसन में कतर मास हुन्छ तो के छुम्मा एकर नि खाली।
टेस्ट करवा
चितवन भरतपुर। बाबु नगर। ककरा ठोर दाँतेला काटल के।
नहीं। अरे
कुन छिरा बेड नम्बर छिको? Bed number?
नहीं, 10 27 गते दिन के काल।
10 27 मतलब कुन बेड नम्बर के कुन छिकिन?
27 गते छै 10 के महीना।
ए डेट हाल छे।
इटा दिल के लग्या कालवे दिल के सुन।
राति पानी चढ छु?
आज से।
क्या डिबा चढको?
करे।
आ हातमा होइन लोसन नै लगाएको नहीं होलो।
लवली सबली नहीं आने।
दुःख छु।
यहाँ से 4 सीसी में दवा लो ब्लड निकाल के तो
कालुर ब्लड लेलको रिपोर्ट नै एलो रिपोर्ट।
बाबु माको चिम्टी खोइ, माको चिम्टी खोइ, माको चिम्टी खोइ।
नहीं मारतो डॉक्टर। नहीं
ओइ डक्टरले पिट्छ हो त्यही। मम्मीको चाहिँ बिहानै अपरेसन गर्छु भनेर अब कति 2 बज्न आँट्यो, अहिलेसम्म भएको छैन क्या। अब हिजै एडमिट गराएको मान्छेको अहिले पनि अब अपरेसन भएको छैन, भोकै राखेको छ। खोइ कतिखेर गर्ने हो अब भन्दाखेरि भन्छ पालो सिस्टम हो, तपाईँको पालो आएपछि मात्रै जाने हो भन्नुहुन्छ। अब कतिखेर आउने हो, बिहानदेखि है भोकै बस्नु भएको छ। उहाँ चाहिँ भित्र चाहिँ असुविधा छ क्या मम्मीनेरि, अनि म चाहिँ यसलाई बाहिर लिएर आएको छु, चकचक गर्छ नि त्यही भएर। बाहिर कहाँ जाने? घर जाऊ न त तिमी, घर जाने? म आमानेरि जान्छु, म आमानेरि जान्छु ल। जाने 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 बाबु, मम्मीलाई हजुर कतिखेर गर्ने हो थाहा भएन, बिहानदेखि भोकै राखेको। बाबु त्यस्तो गर्नु बाबा न आइया दुख्छ नि बाबु, ए त्यस्तो गर्नु हुँदैन। आमानेरि जाने, भित्र जाने। देख्छ त मम्मीको चाहिँ नर्मली पेट दुखिरहेको थियो कि, अनि पेट दुख्दाखेरि चाहिँ हामीले भिडियो एक्सरे गराउनु भन्यो डक्टरले। अनि भिडियो एक्सरे गराउँदाखेरि चाहिँ हल्का केही गडबडी छ तपाईँको पाठेघरमा क्या, पाठेघर वरिपरि चाहिँ पेन हुने थियो होला सायद मम्मीको। जा खेल उता उता यतै खेल उता नजा फेरि। अनि भिडियो एक्सरे गर्दाखेरि चाहिँ तपाईँको गडबडी छ, अझै एउटा के एक्सरे गर्नुपर्छ, त्यो खै के टेस्ट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ क्यान्सरको लक्षण अलिक छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ हिजो नै एडमिट गराउन भन्नुभयो क्या। अनि हिजो एडमिट गराएदेखि चाहिँ बिहानै अपरेसन हुन्छ भन्नुभयो, तर अहिलेसम्म चाहिँ गराएको छैन क्या। अब हामीले चाहिँ आज बिहान एडमिट गराऊँ न भन्दाखेरि होइन, भोलि चाहिँ फर्स्ट आवरमै गर्नुपर्छ भनेर अपरेसन छिट्टै हुन्छ भनेर भन्नुभयो, मान्नु भएन। तर अहिले हेर्नु है 3 बजिसक्यो, अहिलेसम्म अपरेसन भएको छैन। अब कतिखेर हुने हो? हामी चाहिँ अपरेसनको लागि जाँदैछौँ अब। बाबा तल हुनुहुन्छ, म हेर्न आएको तिमीहरू के गर्दैछौ भनेर। हाम्रो सामानहरू कता? बाबु सुत्यो, मम्मीले लानुभयो। अब 3 घन्टा।
6 बजे।
ओ यो हाम्रो पुर्जी हो।
होइन हौ, होइन हौ।
सुत्यो बाबु, म तल हुन्छ ल, मम्मीलाई छिराइसक्नु हो कि 3 घन्टा। अब 3 घन्टा भन्नुभएको छ म्याक्सिमम मिनिमम। मम्मीलाई चाहिँ अपरेसनको लागि छिराउनु भयो। अब डक्टरले चाहिँ 3 घन्टा बेहोस पारेर अपरेसन हुन्छ भन्नुभएको छ। अब कति घन्टा लाग्छ, बिहानदेखि नै कुर्दा कुर्दा बल्ल पालो आयो अहिले क्या। यस्तो अपरेसन सपरेसन कहिले नहेरेको मान्छे क्या। I hope सबै राम्रो होस्। अस्मी बस्दै गरेर म आउँदैछु ल, म तल पुगेर आउँदैछु। अपरेसन चाहिँ भइसक्यो हाम्रो, अब हामी चाहिँ ल्याबतिर लागेको। अपरेसन सफलै भएको छ, राम्रै भयो, नर्मलै भएको छ, अहिलेसम्म चाहिँ राम्रै भएको छ। अब टेस्ट चाहिँ अहिले भएको छैन नि त, प्रुफ भएको छैन अहिले। खोल्नु पार्नुहोस् है ल, सुत्नु खोल्नु।
इतना
रुख लाइन खोल्नु।
दूध
बैठ पूरा बैठ,
ढेरी टोल छै, ढेरी टोल।
दबाई बाबा आन्छो, करी देबा छौ। प्याडो आन्छो, बाबा आन्छो। चिया खा, फिका चिया, फिका चिया, रातो चिया, त्यसपछि खाना। चिया, चिया, चिया। अब ममा ममा,
खाइ, पुतु पुतु लागले बेटा, ममा के,
ममा टोयलेट ढुक्ते नहीं चुके, गन्दा
लगले तो हाथ से।
मम्मी त खाइछ के हो? अब हामी जान आँटेको गाइस, मम्मीको चाहिँ अपरेसन भइसक्यो र अहिले मम्मी बेडमा हुनुहुन्छ। अब खानासाना चाहिँ खान सक्नुहुन्छ सबै, अहिले नर्मलै छ। तर अहिले चाहिँ हाम्रो त्यो जुन अब त्यो रिपोर्ट चाहिँ आएको छैन कि उहाँको अब के छ भनेर चाहिँ, लक्षण चाहिँ मात्र देख्नुभयो कि एक्चुअलीमै त्यो बिरामी हो जुन चाहिँ भनेको छ डक्टरले क्यान्सर। अब रिपोर्ट चाहिँ टाइम लाग्छ र ब्लड युरिनको टेस्टहरू पनि चाहिँ अहिले रिपोर्ट आएको छैन। अहिले चाहिँ हामी घर जान आँटेको, उहाँ खानासाना पकाएर फेरि खाना ल्याइदिनुपर्छ। अब
बाइकमा हावा लाग्छ कि त, बाप रे बाप।
गाइस, अब घर जाऊँ पहिले, अनि त्यसपछि चाहिँ अब अगाडि कन्टिन्यू गर्छु भ्लग।
सुई कर ले, सुई कर ले, सुई। सुई नहीं करबा?
सबैजना हुनुहुन्छ अब। बाबा चाहिँ बस्नुहुन्छ अहिले।
जाऊ तिमीहरू जाऊ। ल, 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 जाऊ, जाऊ।
ल मन भाइ, जाऊ, भोलि आउँछ भोलि। हामी चाहिँ अब भोलि आउने, मम्मीको चाहिँ अब सबै भइसक्यो। अब मम्मी चाहिँ खानासाना पनि अब खान सक्नुहुन्छ, त्यसले गर्दाखेरि अब बाबा चाहिँ बस्नुहुन्छ, हामीलाई चाहिँ पठाइदिनुहुन्छ। अब उहाँ अस्मिताले खाना पकाएपछि अब कि त म भोलि आउने हो कि झन् मम्मी चाहिँ बाबा चाहिँ आउनुहुन्छ होला खाना दिनलाई। झोला सबै लियो नि अस्मि? रिवान्सु, रिवान्सु, कस्तो गर्दैछ हौ यो?
अरे, के गर्छ हमर बेटा के?
यतैबाट जाऊँ, यतैबाट। ए। हामी चाहिँ अहिले ससुराली आएको छौँ क्या, बुढीको माइत। यहाँ चाहिँ सासूको पनि खुट्टा दुखिरहेको थियो। अस्ति नै हामी उहाँ घर जाँदाखेरि नै म सासूको चाहिँ दबाई सकेको थियो क्या। त्यसले गर्दाखेरि चाहिँ हामी दबाई पुर्याउन आएको। अब दबाई चाहिँ किनिदिएँ मैले, दबाई सबै ल्याएर आइसक्यौँ। अनि मासु पनि ल्याइदिएको छु। अब उहाँहरूले चाहिँ खानुहुन्छ, दुईजना त खानुहुन्छ, सासू खानुहुन्छ, अनि त्यसपछि चाहिँ हजुरबुवा हजुरआमा त भेजिटेरियन नै हुनुहुन्छ, उहाँ चाहिँ खानुहुन्न। अब के गर्ने गाइज होइन, उहाँको पनि अब दबाई सकेको थियो। अब दबाई सकेपछि खाएन भने फेरि उहाँ हिँड्नै सक्नुहुन्न। अनि त्यसले गर्दाखेरि चाहिँ दबाई पुर्याउनै पर्ने थियो। र मैले अस्मितालाई भने, "हिँड न त, म एक्लै किन जानु, तिमी पनि हेरिहाल्छौ" भनेर जाऊँ दुवैजना, तिनैजना, बाबु पनि छ। अब यहाँ दबाई पुर्याइसक्यौँ। अब हामी चाहिँ फेरि घर जाने, घरमा चाहिँ खाना पकाउने, अनि फेरि बाबा चाहिँ आउनु। अब चाहिँ अब घर जाने अहिले। तरकारी पनि सकिएको छ गाइज। अब चाहिँ अहिले घर जाने, अनि घरबाट चाहिँ खानासाना पकाएर फेरि पुर्याउनु पर्ने हुन्छ। अब बिरामी मान्छे औषधि खानुहुन्छ, सो छिटो छिटो अस्मित, छिटो गर है अस्मित, जाम जाम। ओके गाइज, अब घर गएको है। मेडिसिन चाहिँ खासमा मेडिसिन नै पुर्याउन आएको क्या यहाँ। अनि प्लस यहाँ के भइरहेछ, के के गर्दै हुनुहुन्छ भनेर फोन पनि लागिरहेको थिएन क्या। मोबाइल चाहिँ यहाँ ठ्याक्कै स्विच अफ भएर, अब स्विच अन पनि गर्न आउँदैन यहाँ। अनि त्यसले गर्दाखेरि पनि हामी चाहिँ यहाँ हेर्न पनि आएको के कस्तो भइरहेछ, किनभने हामी अझै 2-3 दिन चाहिँ बस्ने क्या मेरै घरमा। त्यसले गर्दाखेरि पनि अब टाइम टाइममा यसो एकछिन आधी एक घन्टा चाहिँ हेरेर जान्छौँ क्या। हे गाइज, अहिले चाहिँ म खानासाना खाएर भ्लग स्टार्ट गर्दैछु। मम्मीको अपरेसन चाहिँ राम्ररी नै भयो।
र मम्मीको अपरेसन भइसकेपछि हामी 2 घन्टा जति बस्यौँ अनि त्यसबाट चाहिँ निस्क्यौँ, किनभने साँझ परिसकेको थियो नि त। अहिले चाहिँ मम्मी ठिकै हुनुहुन्छ, फोन गरेको थिएँ, मम्मीले खानासाना पनि खानुभयो, राम्ररी नै खानुभयो। उहाँलाई अब भोक लाग्यो क्या दिनभरि। मम्मीलाई चाहिँ बिहानै अपरेसन गर्छु भनेर कुराउँदा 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 अपरेसन चाहिँ 3 देखि 4 बजेको बिचमा भयो क्या। अनि बिहानदेखि भोकै मान्छे अपरेसन भयो बिचरा, एक त अपरेसनभन्दा पहिले नै भन्नुहुन्थ्यो कतिखेर गरिदिन्छ भनेर क्या, भोक लागिसक्यो बिहानै भनेको मान्छेले अहिलेसम्म 3 बजिसक्यो गरेको छैन भनेर भन्नुभयो क्या। अनि अपरेसन गरेर आउने बित्तिकै मम्मीले चाहिँ भन्नुभयो, नर्सले भन्नुभयो नि त पहिले पानी खानु अनि त्यसपछि चाहिँ लेमन टीहरू खानु अनि त्यसपछि भात खानु भनेर। अब मम्मीले त्यो कुरा चाहिँ दिमागमा बसाइहाल्नु भयो क्या। पानी खुवाउने बित्तिकै के भन्नुभयो भने मैले चिया खान भनेको छ, लेमन टीहरू दुधको होइन, अँ मलाई त्यही देऊ। अनि चिया दिएँ, बिस्कुट पनि खानुभयो, त्यसपछि औषधिहरू खानुभयो। त्यहाँ औषधि खाइसकेपछि त्यसपछि चाहिँ अहिले फोन गरेँ मैले, अनि फोन गरिसकेपछि खानासाना पनि खानुभयो। खाना चाहिँ अब म ल्याइदिन्छु भन्दाखेरि मम्मीले चाहिँ के भन्नुभयो, मलाई यति भोक लागेको छ कि मलाई अहिले नै केही खाना देऊ भनेर क्या, किनभने बिहानदेखिको भोकैको मान्छेलाई त भोक लागिहाल्छ नि होइन। अनि अपरेसन पनि राम्ररी नै भयो, सफल भयो गाइस, यो कुरा चाहिँ धेरै खुसी छ। अब यति कुराको डर छ गाइस, अब डक्टरले चाहिँ जुन क्यान्सरको लक्षण भनेर चाहिँ आजको अपरेसन भयो। अपरेसन के भयो भने साथीहरू, मम्मीको जुन एरियामा चाहिँ म भन्नाले पाठेघरको एरिया वरिपरि चाहिँ मम्मीको क्यान्सरको अलिकति लक्षण देखियो क्या। त्यो क्यान्सरको भएको एरियामा चाहिँ मासु काटेर चाहिँ ल्याब बाहिर कहाँ पठाउनु पर्ने, अनि अब चाहिँ त्यो भइसक्यो र राम्ररी भयो क्या गाइस, भन्नाले सफल भयो। अनि त्यो भइसकेपछि आज हामी आयौँ र आज चाहिँ म बस्छु भनेर बाबालाई भनेको थिएँ, तपाईँ जानु, तपाईँ हिजो पनि बस्नुभयो, तर बाबाले चाहिँ मान्नु भएन, मम्मी मेरो आफै मान्नु भएन। त्यहाँ बुहारी खाना पकाउँछ अनि त्यहाँ बुहारीसँग को बस्छ, बाबुसँग को बस्छ भनेर बुहारीलाई त्यहाँ बाबुले तङ गर्दैन भनेर त बाबु राख्नु बुहारी खाना पकाइदिन्छ भनेर मलाई पठाइदियो। हेर्नु मैले के भने ठिकै छ, म अहिले जान्छु, खानासाना पकाउँछु, म खाना लिएर आउँछु, बाबा तपाईँ अनि त्यसपछि जानु होला। अब बाबा चाहिँ होइन म बस्छु त बस्छु, छोड्नु नै हुन्न त्यहाँ। अनि आज दिउँसो दिनभरि गल्यो गाइस। अब म चाहिँ यताउति कुदेँ, बाबा पनि यताउति कुदेको कुदै भयो। बिचरा अस्मिता मम्मीसँग बसे पनि बिचरा भन्छ म बस्दा बस्दै आज गल्यो भनेर। अनि हामी चाहिँ साँझमै निस्क्यौँ गाइस, साँझमै भयो, हामी पनि साँझै नै भएको थियो, अलिकति अँध्यारो अँध्यारो नै भएको थियो वहाँबाट निस्किँदाखेरि चाहिँ। तर हामीलाई चाहिँ आज फेरि ससुराली पनि पुग्नु पऱ्यो। अब हामी अस्ति शनिबार आएको, अब एक्कासी त्यहाँ पनि के हुँदैछ के गर्दैछ भनेर कुरा चाहिँ अब हेर्न जानु पऱ्यो नि। अब त्यो फोनमा पनि हामी कसरी सोध्नु भन्ने साथीहरू भन्नु त, त्यहाँ त्यो फोन अलिकति बिग्रेको छ क्या, बिग्रेको भन्दाखेरि पनि सबै ठिकै छ, त्यसको ब्याट्री बटनवाला मोबाइल हो कि पुरानो मोबाइल, मेरो ससुराले नै किन्नु भएको थियो त्यतिखेर। त्यो मोबाइल चाहिँ अब अहिले अलिकति ब्याट्री समस्या भएको छ। त्यो मोबाइल जति एकैछिनमा फुल चार्ज हुन्छ, फेरि एकैछिनमा लो ब्याट्री भइदिन्छ क्या। अनि ब्याट्री लो भइसकेपछि स्विच अफ हुन्छ, स्विच अफ भइसकेपछि अब त्यहाँ न त मेरो बुढा ससुराले मोबाइल स्विच अन गर्न आउँछ, न त सासूलाई नै आउँछ। उहाँहरूलाई चाहिँ अगाडिबाट फोन पनि लाउन आउँदैन नि त नि। फोन आयो भने खालि यति सिकाएको छु, हरियो थिच्नु बस त्यति हो, हरियो थिच्नु रातो चाहिँ काट्छ भनेर, हरियोले चाहिँ फोन उठ्छ भनेर चाहिँ त्यति सिकाइदिएको छु, त्यति मात्रै आउँछ। कुनै बेला हामी अस्मिताको मोबाइल पनि छोडिदिन्छौँ क्या, तपाईँ राख्नु न, हामी यहाँ आउँदाखेरि चाहिँ भिडियो कल गर्दाखेरि यसो हेर्न पनि पाउँछु भनेर, अब तपाईँको बोली छैन त्यसो भएर हेर्न पाउँछु भनेर चाहिँ कमसेकम सन्तुष्टि हुन्छ भनेर दिँदाखेरि पनि सिकायो, अहिले नै सिकायो, ल सिकाएँ नि, फेरि अब फोन गर्दाखेरि पनि बुझ्नुहुन्न, जान्नुहुन्न क्या। अब त्यसले गर्दाखेरि पनि अब हामीलाई चाहिँ हालचाल बुझ्न त्यहाँ जानु पऱ्यो। प्लस हालचाल भन्दा पनि अब म हाम्रो सासूको चाहिँ दबाई सकिएको थियो क्या। हामी यहाँबाट कति शनिबार निस्केको हो नि, अनि हामी चाहिँ त्यो दबाई फेरि अस्मिताको घरको नजिक जुन चोक छ एउटा चौक, त्यो चोकमा चाहिँ क्लिनिकहरू छ क्या, त्यो क्लिनिकमा फेरि पाउँदैन त्यो दबाई। मैले 3-4 वटा क्लिनिकमा देखाइसकेको छु, त्यहाँ त्यो दबाई नै पाउँदैन। त्यो दबाई पाउँछ भनेपछि उता विराटनगर जाने बाटोमा छ क्या, त्यो विराटनगर जाने बाटोमा चाहिँ त्यो दबाई पाउँछ। अनि मैले भने अब हामी चाहिँ अहिले दुबी जाँदैछौँ मेरो घर, हामीलाई अस्मिता उल्टो हुन्छ, यसरी घुमेर जानुपर्छ त्यो दबाई लिन, बरु हामी त एक दिनको लागि आउँछौँ भनेर सोचेको थियौँ नि त, शनिबार जाने अनि फेरि आइतबार त फर्किहाल्ने भनेर। अनि त्यसले गर्दाखेरि चाहिँ मैले के भने केही हुँदैन, त्यो दबाई चाहिँ सासूको खुट्टाको दबाई हो कि खुट्टाको नसाहरूको, त्यो दबाई खाएन भने नि सासूले, अब जस्तो सासूको दबाई पेन स्टार्ट भयो भने त्यो दबाई दिएन भने त्यो सासूको फेरि अब बिस्तारै बिस्तारै खुट्टा सुन्निन्छ क्या, सुन्निन्छ, हिँड्नै सक्नुहुन्न, एक पाइला पनि हिँड्न सक्नुहुन्न, यस्तो दुख्छ फेरि खुट्टा त्यो दबाई खाएन भने। त्यसले गर्दाखेरि त्यो दबाई हामीले 12 महिना नै चलाउनुपर्छ क्या, वर्षौभरि चलाउनुपर्छ। अनि हामीले चाहिँ ल ठिकै छ, एक दिनमा के हुँदैन, भोलि हामी फर्किहाल्ने, अनि त्यही भएर चाहिँ जाऊँ न के हुँदैन भनेर पनि हामी आएको क्या। के अस्मिताले पनि हुँदैन के हुँदैन मम्मी, हामी अर्को दिन आइहाल्छौँ भनेर शनिबार गएको आइतबार आइहाल्छौँ नि, अब यहाँ चाहिँ बस्नुपर्छ भनेर चाहिँ थाहा थिएन नि त यस्तो अवस्था आउँछ भनेर। अब यस्तो अवस्था भइदियो। अब त्यसले गर्दाखेरि मैले भने अस्मिता बरु जाऊँ भनेर दबाई चाहिँ दिइहाल्नु, फेरि केही भइदियो भने त्यहाँ भयो भने पनि यहाँ पनि यस्तो त्यहाँ पनि त्यस्तो, फेरि दुइटै घर सम्हाल्न हामीलाई नि साह्रै मुस्किल हुन्छ क्या भनेर जाऊँ बरु त कष्ट गरौँ, साँझ परे परोस् रात परे परोस् दबाई चाहिँ दिएर आऊँ, हालचाल पनि बुझ्छस् त, तेरो पनि मनको सन्तुष्टि हुन्छ हामीलाई पनि सन्तुष्टि हुन्छ भनेर खासमा त्यसरी गएको हो क्या। अनि त्यहाँ जाँदाखेरि चाहिँ सासूले बुझाएँ मजाले कि आज मेरो मम्मीको अपरेसन भएको थियो यस्तो यस्तो, अनि त्यसले गर्दाखेरि चाहिँ हामी त्यहाँ बस्नुपर्ने हुन्छ, घरमा फेरि कोही हुँदैन भनेर हामी घर पनि रुङ्नुपर्छ भनेर चाहिँ बुझ्नुभयो, ठिकै छ जाऊ भन्नुभयो। अब एक्कासी केही नभनिकन यसो लगातार बस्यो भने उहाँलाई पनि त टेन्सन हुन्छ नि त, किन बस्यो किन आउँदैन भनेर टेन्सन हुन्छ क्या। अब एक त त्यो उहाँलाई पनि त्यस्तै टेन्सनकै कारणले त्यस्तो प्यारालाइज हानेको, मुखमा बोली छैन, कसलाई बुझाउनु कसलाई भन्नु। अब घरमा पनि मान्छे त्यस्तै छन्, हजुरबुवा भइहाल्यो दम बिरामी, ससुरासँग चाहिँ फेरि हाम्रो बोलीचाल हुँदैन नि त। हाम्रो थरीमा चाहिँ भन्नाले हाम्रोमा चाहिँ प्राय ससुरा अनि बुहारी चाहिँ कुरा गर्दैन, त्यस्तै परे गर्छन्, तर मेरो सासू चाहिँ पुरानो खयालातको हुनुहुन्छ, गर्नुहुन्न क्या। अब अस्मिताको हजुरआमाको त एउटा आँखा मात्रै छ, एउटा आँखा चाहिँ हेर्नै सक्नुहुन्न, आँखा उहाँको ड्यामेज छ। अब त्यसले गर्दाखेरि अब सबै घरमा चाहिँ त्यस्तै छ क्या भनौँ न, कोही त्यस्तो ठिक छैन क्या, हिष्टपुष्ट निरोगी स्वस्थ कि घर उसको जिम्मामा छोडिदिँदा पनि हुन्छ 2-4 दिनको लागि छैनन् क्या। हामी नै पुग्नुपर्छ, हामीलाई नै सबै कुरा गर्नुपर्छ क्या, त्यस्तो छ। अब त यहाँ पनि त अब साथीहरू मेरो मम्मीको त बारम्बार यस्तो भइसक्यो क्या। अस्ति भर्खर हाम्रो बिहेपछि त एपेन्डिक्सको अपरेसन भएको, एपेन्डिसाइटको अपरेसन भयो। त्यसपछि मम्मीको अब लगातार पेट दुख्न थालेपछि मम्मी त एकदम कमजोर हुनुभयो क्या। उहाँहरूको अब शरीर गल्छ नि त गाइस, पेटको पेन कस्तो हुन्छ भने पेटको दर्द हुनेलाई मात्रै थाहा हुन्छ कस्तो हुन्छ भनेर। अब भोलि अब के हुने हो थाहा भएन। अब रिपोर्ट चाहिँ यति छिटो आउँदैन होला मलाई पनि लागिरहेको छ, किनभने बाहिर पठाउने कुरा भयो त जाँच गरेर। अब होप यति छ, भगवान्सँग यति प्रार्थना छ गाइस कि क्यान्सर नआओस्, बस क्यान्सर नआओस्। अब यो क्यान्सर वर्ड पनि मलाई बोल्न मन लाग्दैन, प्लस एक त मलाई यो वर्डै सुनेर अब रिस उठिरहेछ क्या। अब जस्ट नर्मल आओस्, सबै कुरा नर्मल आओस् भगवान्, अनि त्यसपछि चाहिँ मेरो फेसमा खुसी हुन्छ क्या गाइस, त्यो उज्यालोपन आउँछ क्या। अब अहिले चाहिँ अलिकति उज्यालो भयो साथीहरू फेस, किनभने अब बिहान नै टेन्सन थिएँ त्यो अपरेसनमा के हुने हो, कस्तो हुने हो, कस्तो खालको अपरेसन हुने हो। किनकि हामीलाई के भनेको थियो डक्टरले, मम्मीलाई चाहिँ भनेको थियो कि तपाईँको अपरेसन हुन्छ, अपरेसनमा चाहिँ हामी तपाईँको त्यो जुन एरियामा त्यस्तो लक्षण देखेको छ क्यान्सरको, त्यो एरियामा चाहिँ हामी मासु काट्छौँ र यो अपरेसन 3 घन्टासम्म चल्छ, 3 घन्टासम्म चल्छ, तर तपाईँलाई हामी चाहिँ बेहोस पारेर राख्छौँ 3 घन्टा। अब सुनेरै त म होपलेस भएको थिएँ गाइस, सुनेरै म त डराइसकेको थिएँ कि 3 घन्टा एउटा मान्छेले अपरेसन गर्छ प्लस बेहोस पारेर। तर सबै नर्मलै भयो, सबै ठिकै भयो। अनि ब्लड चाहिँ भनेको थियो कि ब्लड जम्मा गरेर राख्नु, बी पोजिटिभ मम्मीको ब्लड हो, अनि ब्लड चाहिँ जम्मा गरेर राख्नु, ब्लडको खाँचो हुनसक्छ भनेर। तर सबै राम्रै भयो, ब्लड चाहिँ चाहिएन, सबै भनौँ न कन्ट्रोलमै भयो, डराउनु परेन, त्यस्तो राम्रै भयो। अब भोलि चाहिँ मम्मीको डिस्चार्ज हुन्छ कि हुँदैन थाहा भएन। त्यहाँ चाहिँ डक्टरहरूले भन्नुभएको थियो तपाईँको यो टेस्ट चाहिँ हामी टेस्टसम्म चाहिँ राख्दैनौँ भनेर, रिपोर्ट आउँदासम्म चाहिँ राख्दैनौँ, तपाईँ जान सक्नुहुन्छ, तपाईँको रिपोर्ट आइसकेपछि तपाईँ यति यति दिनमा आउन सक्नुहुन्छ भन्नुभएको छ। अब भोलि चाहिँ डिस्चार्ज हुने होला। पहिले मम्मीको चाहिँ पेटमा गडबडी भन्नाले पेट दुखेको थियो क्या यहाँ घरमा, अनि मम्मीले चाहिँ उहाँ जाँदाखेरि पाठेघरको तपाईँको भिडियो एक्सरे गर्नुपर्छ भन्नुभयो, तल्लो पेट दुखेको हो नि त। अनि भिडियो एक्सरे गर्दाखेरि चाहिँ तपाईँकोमा चाहिँ अलिकति समस्या आयो, तपाईँको अब यो चाहिँ हामी दूरबिनको माध्यमद्वारा चाहिँ अब हेर्छौँ भन्नुभयो क्या। त्यो माध्यमबाट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब रिपोर्ट फलानु दिन आउँछ भन्नुभयो क्या। फलानु अब रिपोर्ट आउने पालो चाहिँ हिजो थियो। हिजो चाहिँ मम्मी बाबा जानुभयो रिपोर्ट लिनलाई। रिपोर्ट लिन जाँदाखेरि चाहिँ रिपोर्टमा चाहिँ के भनेपछि तपाईँको चाहिँ यस्तो यस्तो लक्षण देखियो क्यान्सरको, तपाईँको चाहिँ एडमिट गर्नुपर्छ र तपाईँको भोलि यानि कि आज बिहानै अपरेसन हुन्छ भन्नुभएको थियो। यो कुरा मलाई यति केयरलेस लाग्यो नि गाइस, ल बिहान गर्छ भनेर चाहिँ 10 बजे गर्छ होला, नर्मली 10 बजे डक्टर आउँछ भनेर, ठिकै छ 10 बजे आउँछ, 11 बजे स्टार्ट गरौँ, ल 12 बजे स्टार्ट गरौँ। साथीहरू भोकै राख्यो, 3 देखि 4 बजेको बिचमा अपरेसन गर्यो है। यो चाहिँ भएन नि, यो वर्डको कुरा भएन, यो जुन वर्ड दिएको थियो त्यो भएन नि, यो त केयरलेसै भन्नु पऱ्यो नि। मलाई त रिस साह्रै उठेको थियो गाइस, सबै कुरा राम्रै हो क्या त्यो हस्पिटलको, यही कुरा मलाई मन परेन क्या डक्टरहरूको। मम्मी चाहिँ डराइसक्नु भएको छ क्या, किनकि मम्मी भन्दै हुनुहुन्छ सुरुदेखि नै गडबड आइरहेछ भनेर, पक्का मेरो विजय बाबु हुनसक्छ भनेर भन्छन् क्या, डराइसक्नुभयो क्या। मम्मीलाई चाहिँ एभ्री टाइम हौसला दिइरहेको छु क्या, होइन मम्मी आउँदैन भनेर। अब सुरुमा यो नर्मल त पेट दुखेपछि यस्तो यस्तो आयो नि, अब मेन लास्टमा चाहिँ आउँदैन तपाईँको भन्छु क्या, आउँदैन जस्तो लाग्छ है गाइस, आउँदैन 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 जस्तो लाग्छ मलाई त। म एकदम मनाइरहेको छु कि आउँदै आउँदैन भनेर। हामी चाहिँ वहाँबाट कति अलिक अँध्यारो अँध्यारो नै निस्क्यौँ क्या साथीहरू, मुख अँध्यारो नै भएको थियो। त्यहाँबाट निस्किसकेपछि चाहिँ अब दबाई चाहिँ लिनुपर्छ भनेर सासूको अब जाम बुढी भनेर चाहिँ दबाई पनि हामी अब लिन चाहिँ विराटनगरबाट यसरी घुमेर जानु पऱ्यो क्या, विराटनगरको बाटो त्यो बाटो गएर चाहिँ अनि सासूको दबाई लिनु पऱ्यो। अनि सासूको दबाई लिएर चाहिँ सासूलाई पुर्याएँ, प्लस त्यहाँ हालचाल पनि बुझेँ मजाले, सासूलाई पनि बुझाएँ, अस्मिताको हजुरबालाई पनि बुझाएँ, अहिले घरलाई चाहिँ राम्ररी सम्हाल्नु होला, 2-4 दिन हामी उतै बस्छौँ। अनि त्यसपछि 2-4 दिनपछि अस्मिता आउँछ, अनि त्यसपछि म नआउन सक्छु होला, किनभने यहाँ मम्मीको अवस्था यस्तो भएको कारणले गर्दाखेरि मम्मीलाई चाहिँ खानासाना पकाएर खुवाउने काम अब जिम्मा चाहिँ म लिएँ क्या गाइस। अब बुढीलाई चाहिँ उहाँ नपठाइदिँदा पनि भएन, सासूलाई पनि अब 2-4 दिन त खेप्न सकिहाल्नुहुन्छ घरको कामहरू लगातार उहाँलाई पनि दियो भने प्यारालाइसिस भएको मान्छे त्यसै बोली छैन, उहाँ पनि हद्याउनुहुन्छ त्यहाँ चाहिँ, उहाँ पनि अब आत्तिनुहुन्छ। एक त त्यसै उहाँको टेन्सन बिरामी टेन्सन हुन्छ भनेर चाहिँ म अस्मितालाई पठाइदिन्छु। पहिले पनि म चाहिँ हाम्रो कुरा चाहिँ यस्तो भएको थियो क्या गाइस, हाम्रो ससुरा बितेपछि पनि मैले के सोचेको थिएँ, ठिकै छ अस्मिता चाहिँ उहाँ बस्नै पर्ने हुन्छ, म चाहिँ आउँछु यहाँ, म चाहिँ पनि यहाँ हप्ता 10 दिन बसौँला अनि उहाँ जाउँला, फेरि प्रत्येक महिना हप्ता 10 दिन आउँछु म यहाँ बस्छु भनेर 10-15 दिन यहाँ बसौँला, 10-15 दिन उहाँ बसौँला भनेर भएको थियो क्या। तर मेरो बाबा मेरो मम्मीहरू चाहिँ मलाई बस्नै दिनुहुन्न क्या, भन्छ हामी सबै राम्रै छौँ, यहाँ सबै कुशल ठिकै छ, तपाईँलाई किन, तँलाई किन टेन्सन लिनुपर्छ भन्नुहुन्छ क्या। त्यहाँ नाति चकचके छ, त्यहाँ बुहारीलाई तङ गर्छ, अब त्यो अब घरमा तेरो उहाँ पनि भन्नुहुन्छ क्या, उहाँ तेरो सासू बिरामी, तेरो बुढा ससुरा, मेरो अस्मिताको हजुरबालाई पनि दम बिरामी छ क्या, अलिकति पनि भारी काम गर भने सासै आउँदैन, हाफेको हाफै गर्नुहुन्छ भन्नाले हाफेको होइन कि साथीहरू, त्यो स्याक स्याक गर्नुहुन्छ क्या, स्या स्या सासै आउँदैन। अनि हाम्रो हजुरआमा, अस्मिताको हजुरआमा एउटा आँखा छ, एउटा आँखा चाहिँ हेर्नुहुन्न क्या फेरि उहाँ पनि, एक त बुढी पनि त्यस्तै, त्यहाँ सबै त्यस्तो छ, बुहारीले त्यहाँ उनीहरूको स्याहार गर्छ, उनीहरूलाई खाना खुवाउँछ, उनीहरूलाई खाना पकाएर खुवाउँछ, उनीहरूको जुठा भाँडा माझ्छ, घर सफाइ गर्छ, घरको त्यत्रो खेतीबारी गाई बाख्रा गर्छ कि तेरो त्यो बच्चाले सम्हाल्ने टाइम कतिखेर पाउँछ उसले भनेर त जा, तेरो काम केही छैन, त खालि बाबुलाई सम्हाल भन्छ क्या मलाई। अनि त्यसले गर्दाखेरि पनि मलाई यहाँ बस्नै दिनुहुन्न क्या, बुहारीसँगै जा, बुहारीसँगै आइज, 1-2 दिन बस त्यसपछि जा भन्नुहुन्छ क्या। उहाँहरू पनि बुझ्नुहुन्छ नि त, उहाँ त्यस्तो छ, अब त्यो घर पनि त तिमीहरूलाई नै सम्हाल्नुपर्छ भनेर उहाँहरूलाई पनि थाहा छ, त्यही भएर उहाँहरूले बस्नु दिनुहुन्न क्या। अब यस्तो दबाई हामीले जुन दबाई आज सासूलाई पुऱ्याउनु पऱ्यो नि गाइस, हामी चाहिँ सिधा सिधी घर जाँदाखेरि पनि हामी त कति 10-15 मिनटमा पुगिहाल्थ्यौँ घर, किनभने हस्पिटलको र हाम्रो घरको डिस्टेन्स भनेको 10 मिनटको मात्रै छ गाइस, 10 मिनटको छ, 10 मिनट पुगिहाल्छु। अनि त्यो दबाईले गर्दाखेरि चाहिँ हामी त्यहाँ घुमेर जानु पऱ्यो। प्लस बुढीको चाहिँ अब यस्तो हुन्थ्यो क्या, अस्मिता आत्तिरहेको थियो क्या, अब कि विजय हामी चाहिँ यहाँ छौँ, अब उहाँ पनि फेरि मम्मीलाई चाहिँ कामको प्रेसरले गर्दाखेरि फेरि केही नहोस्, फेरि केही भइदियो भने दुईवटा घर दुई किसिमको भइदिन्छ भन्छ क्या अस्मिताले। प्रिपेयर भइसक्यो क्या, अब यो पछि चाहिँ कुन नयाँ दुःख आउँछ, कुन नयाँ कष्ट आउँछ लाइफमा, अब त्यो कुरा चाहिँ अब नयाँ लाग्दैन क्या गाइस। ए अब यो भयो, हुनै थियो, हाम्रो लाइफै त्यस्तो हो जस्तो लाग्छ क्या। मम्मीको एपेन्डिसाइटको अपरेसन, त्यसपछि सासूलाई प्यारालाइज, अनि अस्मिता प्रेग्नेन्टमा अस्मिताकोसँग चाहिँ एक्सिडेन्ट हुनु। तपाईँहरूलाई थाहा छ कि छैन, अस्मिता चाहिँ 6 मन्थ प्रेग्नेन्ट हुँदाखेरि अस्मिताको चाहिँ ट्र्याक्टरसँग चाहिँ एक्सिडेन्ट भएको थियो। अस्मिता चाहिँ पिकनिक गएको थियो, पिकनिकमा चाहिँ अस्मितालाई चाहिँ एउटा ट्र्याक्टरले चाहिँ पछाडिबाट चाहिँ पुरै झन्डै चक्का चढाइदिन्थ्यो, पुरै यहाँ ढाँटसम्म कम्मरमा चाहिँ आइसकेको थियो त्यो चक्का, अलिकति माथि गएको भए पेटमा जान्थ्यो। त्यत्रो ठुलो डेन्जरबाट बच्यो अस्मिता। त्यो त मैले सायद कुनै भ्लगमा यो कुराहरू सायद साथीहरू निकालेको पनि होला सायद यो हल्का, कि अस्मिता माइतबाट पिकनिक गएको थियो क्या, अनि पिकनिक जाँदाखेरि चाहिँ डिजे एकदम बजिरहेको थियो, सबै नाच गरिरहेको थियो, डान्स गरिरहेको थियो, अनि घाम एकदम थियो क्या, जाडोमा पनि कुनै दिन घाम गर्छ नि एकदमै। अनि अस्मिता चाहिँ घामले गर्दाखेरि ट्र्याक्टरको चक्काको पछाडि बसेको रहेछ क्या, ट्र्याक्टर रोकिएको चक्का, उनीहरूकै ट्र्याक्टर थियो, उनीहरूको माइतीबाट मान्छेहरू आएका थिए त्यही ट्र्याक्टरमा पिकनिक मनाउन। अनि त्यो ड्राइभर चाहिँ त्यो रक्सी खाएको रहेछ क्या, रक्सी खाएको कारणले गर्दाखेरि त्यसलाई के मनमा फुर्यो, त्यो ट्र्याक्टर चाहिँ त्यसले ब्याक गर्न खोज्यो क्या, ठ्याक्कै ब्याकको चक्कामा चाहिँ अस्मिता अनि सासू हुनुहुन्थ्यो क्या। अनि चक्का चाहिँ ब्याक गरिरहेको थियो, अस्मिताको ढाडले रोकी छेकिरहेको थियो। अब अस्मिता चाहिँ हल्ला गरिरहेको थियो, कसैले नसुन्ने, डिजे यत्रो साउन्ड। धन्न मेरो त्यहाँ मान्छेहरूले हेर्नुभयो र त्यहाँ गएर चाहिँ त्यसको ड्राइभरलाई नै समातेर निकाल्यो र अस्मिताको ज्यान बच्यो। तर अस्मिता चाहिँ धन्न भन्दा अस्मिता चाहिँ भनेको त मलाई अलिकति अब धेरै होइन 5 सेकेन्ड जति घ्यार घ्यार गराएको भए चक्का म बेहोस हुन्थेँ, सायद पेटसम्म चढ्थ्यो मेरो चक्का, मान्छे बच्चा सबै जान्थ्यो होला भन्थ्यो क्या। अनि त्यत्रो हादसा गाइस, त्यत्रो एक्सिडेन्टबाट बच्यो होइन, त्यो भयो होइन। अब त्यसपछि हाम्रो डेलिभरी टाइम आयो अस्मिताको।
अनि बाबु जन्मिँदाखेरि चाहिँ फेरि केस पनि यस्तो आयो कि हामीलाई एउटा हस्पिटल, जुन हस्पिटल लग्यौँ त्यो हस्पिटलको जवाब दियो क्या, तपाईँको पेसेन्ट चाहिँ हामी यहाँ जन्माउन सक्दैनौँ बच्चा, तपाईँ लानुहोस् कुनै अर्को ठुलो हस्पिटलकोमा भन्नुभयो। त्यस्तो त्यो पनि त भनेको एउटा ठुलै समस्या भयो नि त गाइस। नर्मली त्यहाँ कोही पनि आउँदाखेरि सबैको जन्मिन्थ्यो, अपरेसन भयो नि जन्मिन्थ्यो, नर्मल भयो नि जन्मिन्थ्यो। मेरो चाहिँ न नर्मल न अपरेसन, प्रेसर हाई केसमा चाहिँ केही हुँदैन भन्नुभयो, तपाईँ जानुहोस् हामी चाहिँ यहाँ सक्दैनौँ भनेर भन्नुभयो। एक त्यो कुरा भयो। त्यसपछि आयो ससुराको निधन भयो, यस्तो यङ एजमा ससुरा जानुभयो, हामीलाई यस्तो बिचारी भएर छोडेर जानुभयो। अब यो कष्ट हुँदाहुँदै पनि बिचमा एउटा दुःख आयो गाइज, एउटा टर्चर आयो। दुःख पनि अब दुःख प्लस टर्चर हो त्यो। त्यो टर्चर चाहिँ कसले दियो, कसले अहिलेसम्म दिइरहेछ त्यो कुरा चाहिँ मैले अहिलेसम्म कुनै भ्लगमा पनि निकालेको छैन र म सायद साथीहरू त्यो कुरा निकाल्न चाहिँ चाहदिनँ क्या। तर अझै हामीलाई यस्तो टर्चर भयो भने सायद म यो मुख बन्द गर्न सक्दिनँ, तपाईँहरू चाहिँ म त्यो सेयर गरिदिन्छु गाइस त्यो टर्चर। तर त्यो टर्चर चाहिँ हामीलाई अहिले महिनै महिना आइरहेछ क्या। त्यो टर्चर घरको आफ्नै मान्छेले दिइरहेछ, अस्मिताको माइतको आफ्नै मान्छेले दिइरहेछ क्या अस्मितालाई टर्चर। अस्मितालाई नभएर मलाई, अस्मितालाई, मेरो सासू, अस्मिताको हजुरबुवालाई एकदम टर्चर दिइरहेछ। त्यो कसले दिइरहेछ गाइस म अहिले भन्न सक्दिनँ। त्यो पनि एउटा ठुलो ठुलो दुःख हो गाइस, पहाड जस्तै दुःख हो त्यो पनि। अनि फेरि अर्को भनेको अब मम्मीको अब अहिले जस्तो अहिले भइदियो, अब यो क्यान्सरको लक्षण भनेछ डक्टर। क्यान्सरको लक्षण भनेको कुनै सानो होइन नि गाइस, जीवन मरणको खेल हुन्छ। मलाई एकदम डर लागिरहेछ यही कुरामा क्या, कि मेरो मम्मीसँग केही त्यस्तो नराम्रो नभइदियोस् भनेर। म खालि दिन रात एउटै कुरामा चाहिँ अब चाहिँ अहिले क्या दिन रात म एउटै कुरा सोचिरहेको छु, बस त्यो रिपोर्टमा भन्होस् कि नर्मल, त्यो रिपोर्टमा नर्मल भन्होस्, जुन मासु लगाएको छ टेस्ट गर्नाले नर्मल भन्होस् क्या, त्यति म चाहन्छु क्या गाइस। त्यो सुनिसकेपछि सायद त्यो मेरो मम्मीको नयाँ जीवन पाउँछ भनेर पायो भनेर लाग्छ क्या। मम्मी पनि अहिले टेन्सनमै हुनुहुन्छ, किनभने मम्मीले पनि यही भन्नुहुन्छ, जबसम्म चाहिँ मलाई रिपोर्टमा चाहिँ नर्मल आउँदैन मेरो म टेन्सन चाहिँ जाँदैन भन्नुभएको छ क्या मेरो मम्मी। कसैलाई हुँदैन गाइस टेन्सन, सबैलाई हुन्छ त्यस्तो भनिसकेपछि। त्यो घर एक त त्यो घरमा चाहिँ दुःख कष्ट छ, यहाँ भइदियो भने हामी बुढाबुढी दुई ठाउँ बाँडिन्छौँ क्या। बुढीलाई उहाँ हेर्नुपर्छ, मलाई यहाँ हेर्नुपर्छ। अब म त यहाँ हेर्न सक्छु गाइस होइन, ठिकै छ, उहाँ अस्मिता पनि हेर्न सक्छ, तर बाबुले गर्दाखेरि चाहिँ अस्मिता पनि भनौँ न ऊ भइहाल्छ क्या गाइस, अप्ठ्यारो हुन्छ क्या बाबुलाई। बाबु त्यहाँ भयो भने अस्मिता अब त्यो मान्छेलाई स्याहार सुसार गर्ने कि बाबुलाई हेर्ने अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई कुद्नुपर्छ त्यहाँ, कुद्नुपर्छ यहाँ। अब ठिकै छ, लाइफ नै त्यस्तै छ, मेरो लाइफ नसिबमा नै त्यस्तो लेखेको छ भने म यो कुराबाट चाहिँ पछि हट्न सक्दिनँ, यो कुराबाट म पछि पनि हट्दिनँ। दुइटै घर हाम्रै हो, दुइटै घर सम्हाल्नुपर्छ। मेरो सासूको पनि छोरा छैन, त्यहाँ अस्मिताको हजुरबाउको पनि अब नाति छैन, हेर्ने भनेको मै हो। यति थाहा थियो मैले, यति लाइफमा चाहिँ यति सोचेको थिएँ क्या, ठिकै छ मेरो गर्लफ्रेन्ड अस्मिताको गर्लफ्रेन्ड हुँदाखेरि मेरो गर्लफ्रेन्ड एकलौटी छ भन्नाले एक्लै छ, भाइ बहिनी छैन, बिहे हुन्छ, यङ हुनुहुन्छ उहाँहरू पनि एकदमै, बुढेसकालसम्म त ठिकै छ, उहाँहरू आउन सक्नुहुन्न, आउनुहुन्न यहाँ कोही पनि आफ्नो घर छोडेर जवानीमा आउँदैन यहाँ छोरीकोमा बस्नलाई, छोरीको घरमा। अब त्यस्तो अवस्थामा आउँछन् जुन अवस्थामा उहाँहरूले चाहिँ अब लाचार हुनुहुन्छ, खानासाना पकाउन सक्नुहुन्न। अब हामी चाहिँ एक खाना खुवाऊ, तिमीहरू खाना पकाएर खुवाउने मात्रै खान सक्छौ, त्यस्तो अवस्था भएकै बेला सायद आउँथ्यो होला उहाँहरू, कि त मलाई वहीँ गएर चाहिँ बस्नु पर्थ्यो होला उहाँहरूको बुढेसकालमा स्याहार गर्नलाई। त्यो कुरा चाहिँ मैले प्रिपेयर थिएँ। तर यस्तो अवस्था भइदिन्छ कि ससुराको निधन हुन्छ, सासूको प्यारालाइज हुन्छ, अनि त्यस्तो चाहिँ सोचेको थिइनँ है। एकदम त्यो कुरा चाहिँ अब झट्टाझट्टी लाइफमा चाहिँ एकदमै सरप्राइज भयो क्या। त्यो सरप्राइज भन्दा पनि दङ्ग क्या, अहिलेसम्म पनि छक्क परिरहेको छु कि मेरो बिहेको बस 3 वर्ष भएको छ, 3 वर्ष पहिले कस्तो थियो, 3 वर्षमा कति चेन्ज भयो, कति के के भयो लाइफमा, के के भयो भयो गाइस। त्यो भ्लगमा चाहिँ ग्याप हुनुको कारणै यही हो गाइस। अब मम्मीको चाहिँ यस्तो टेन्सन भएको कारणले गर्दाखेरि चाहिँ भ्लग बनाउनु चाहिँ अप्ठ्यारो भइरहेको थियो। अब मम्मीको रिपोर्ट नर्मल आइसकेपछि फेरि त गाइस पहिले जस्तै भ्लग डेली आउने नै छ गाइस। र तपाईँहरूको कमेन्टमा चाहिँ मैले हेरेँ क्या गाइस, हाम्रो कमेन्टमा चाहिँ मेरो भ्लगहरूको कमेन्टमा चाहिँ हेरेँ तपाईँहरूको कमेन्ट, ए तपाईँहरूले चाहिँ हाम्रो भ्लग डेली हेर्न मन पराउनुहुन्छ, हाम्रो भ्लग चाहिँ डेली हेर्न चाहनुहुन्छ र धेरै खुसी लाग्यो क्या गाइस तपाईँहरूको यो रियाक्सन हेरेर। यस्तै रियाक्सन दिइराख्नु होला गाइस, यस्तै माया यस्तै सपोर्ट गरिदिइराख्नु होला गाइस। र यस्तै माया दिइराख्नु भयो भने हाम्रो भ्लग पनि अझ राम्रो राम्रो हुँदै जान्छ, हाम्रो भ्लगमा चाहिँ अझै सुधार हुँदै जान्छ गाइस। र भ्लगमा चाहिँ पक्का गाइस म आउँदो दिनहरूमा चाहिँ मम्मीको रिपोर्ट राम्रो आयो भने पक्का पनि अब ग्याप हुने छैन, भ्लग डेली नै आउनेछ। तर कुनै कुनै दिन चाहिँ त्यस्तो भइदिन्छ गाइस, कामले गर्दा पनि हो, प्लस घरको मान्छेको अवस्था यस्तो हुन्छ, कोही बिरामी, कोही कसैको लागि दबाई लिन जाँदा जानु पऱ्यो, कसैको लागि कसैलाई उपचार गराउन जानु पऱ्यो भने त्यति बेला चाहिँ भ्लग चाहिँ पहिले रिपोर्ट आउन दिनु गाइस, सबै कुरा नर्मल होस् अनि हामी बुढाबुढी, हाम्रो मम्मी बाबा पनि अनि उहाँ पनि सबैजना सहज बसोस्। त्यसपछि चाहिँ लाइफमा त भ्लग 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 भ्लगै हुन्छ गाइस, भ्लग डेली भ्लग हुन्छ। अनि ओके गाइस, अब चाहिँ सुतौँ, अब मम्मी चाहिँ अहिले म यति खुसी छु किन थाहा छ गाइस, अपरेसन चाहिँ सफल भयो नि त। जुन अपरेसन चाहिँ 3 घन्टाको भनेको थियो, त्यहाँ डक्टरले भनेको थियो 3 घन्टा बेहोस पारेर अपरेसन हुन्छ अनि त्यहाँबाट चाहिँ मासु काटेर हामी ल्याउँछौँ भनेर। यस्तो डराएको थिएँ गाइस त्यतिखेर। मेरो दिमागमा भने यस्तो खेल, यस्तो गेम खेलिरहेको थियो, यस्तो कुराहरू खेलिरहेको थियो, कुराहरू चलिरहेको थियो दिमागमा। अपरेसन पछि मम्मी आयो नि गाइस, मम्मीको होस हेरेँ, सबै हेरेँ, राम्रो सबै, बिचरा रोइराख्नु भएको थियो मम्मी, तर एकदम रोइराख्नु भएको थियो पछि अपरेसन पछि पनि। तर सबै अहिले चाहिँ एकदम सबै ठिक छन् गाइस। त्यही भएर मेरो खुसीमा यो अलिकति पनि चमक हेर्न सक्नुहुन्छ क्या। फोन गरेँ, खानासाना खाएँ बाबु, टेन्सन नले, हामी चाहिँ सुतिरहेको छौँ अहिले, अब हामी सुत्छौँ, बाबा पनि सुत्नुहुन्छ, तिमीहरू सुत मजाले, टेन्सन नले भन्नुभयो नि। त्यही भएर अलि त्यति खुसी छु क्या गाइस। दिउँसो त मेरो फेसमा डर भनेपछि यस्तो थियो गाइस, के हुन्छ हुँदैन, अब के हुन्छ हुँदैन, अहिले पनि दिमागमा छ के हुन्छ हुँदैन, रिपोर्ट के आउँछ आउँछ भन्ने डर छ, तर जस्ट नर्मल हुन्छ भनेर एकदम होप गरिरहेको छु र त्यही कुरा बारम्बार भनिरहेको छु, टेन्सन लिनु पर्दैन, नर्मल आउँछ मेरो मम्मीको रिपोर्ट भनेर। ओके गाइस, अब चाहिँ सुतौँ, 12 बज्नै आँट्यो गाइस, रात धेरै नै पऱ्यो, दिनभरि गल्यो गाइस, दिनभरि कुदा कुदैमा चाहिँ आज एकछिन पनि राम्ररी बस्न पाएको छैन। अब भोलिको अवस्था के हुनेछ गाइस, भोलि नै देखाउँला, भोलि नै अब थाहा हुन्छ होइन। सो माया सपोर्ट गरिदिइराख्नु होला गाइस, र भगवान्सँग प्रार्थना गरिदिनु होला मेरो मम्मीको लागि, मेरो मम्मीको रिपोर्ट नर्मल आओस् भनेर है guys. So okay guys, bye, tata, good night, र भोलि चाहिँ फेरि भेटौँला, बाई।